भोलि परियार हामी होइनौँ भनेर नाम विभिन्न नाम थर फेरेर हामी बाँच्ने कि परियार भनेर गौरव गर्ने, त्यो सिकाउने, त्यो बुझाउने जिम्मा तपाईँ युवाहरूको पनि हुनेछ।
तीनवटा प्रदेशमा निर्माण गरिएका विसे नगर्जीका शालिगहरू निर्माण गर्ने व्यक्तित्वहरू, संस्थाहरूलाई हामीले सम्मान गर्यौँ।
पुनर्संरचना गर्नका निम्ति हरेक प्रयासहरू हामीले गऱ्यौँ। धेरै प्रयासहरू गर्दा पनि हामीलाई कहीँ पनि काम गर्ने वातावरण बन्न सकेन।
परियार सेवा समाजलाई एकीकृत रूपमा अगाडि बढाउनको निमित्त थुप्रै पहलहरू गरेका छौँ।
आजको स्थापना दिवसलाई अबको परियार सेवा समाज कस्तो भन्नका निम्ति, जनमानसमा पुर्याउनका निम्ति तपाईँ अगाडि क्यामेरा लिएर अगाडि खडा हुनुभएका पत्रकार मित्रहरूमा म परियार सेवा समाज केन्द्रीय कार्य समितिको वरिष्ठ उपाध्यक्षको हिसाबले र म आजको यस 31औं स्थापना दिवसको अवसरमा यहाँहरूमा न्यानो अभिवादन टक्राउन चाहन्छु। परियार सेवा समाज 31औं वर्षमा पुगिसक्दा पनि हाम्रो अवस्था यहाँहरूले देखिराख्नु भएको छ, थाहा पाइराख्नु भएको छ, तर त्यति शोभनीय हामीले गर्व गर्ने लायकको बन्न सकिराखेको अवस्था छैन। यो अवस्था किन सिर्जना भयो भन्ने कुरा पनि यहाँहरूलाई धेरै कुरा ज्ञात छ। यो समाजका केही व्यक्तिहरू, यो समाजलाई भजाइ खाने केही व्यक्तिहरू, केही आदरणीय नेतृत्वहरू हुनुहुन्थ्यो, तर उहाँहरूले 52 सालदेखि आजसम्म पनि यो समाजलाई खालि समाजको नाम मात्रै दर्ज गर्ने देखाउने र समाजका निम्ति केही गर्न नदिने र पछिल्लो समय हामी यस्ता युवाहरू आइसकेपछि यसलाई पुनर्संरचना गर्नका निम्ति हरेक प्रयासहरू हामीले गऱ्यौँ। धेरै प्रयासहरू गर्दा पनि हामीलाई कहीँ पनि काम गर्ने वातावरण बन्न सकेन, वैधानिक रूपमा बन्न सकेन। नसकेका कारणले पनि हामीले नसक्दै पनि हामी फेरि पनि चुप लागेर बसेनौँ। हामीले समाजको हिसाबले, एउटा परिवार भएको हिसाबले हामीले केही समाजमा केही न केही हामीले सकेको, केही न केही हामीले समाजलाई दिनुपर्छ भनेर हामीले विभिन्न सङ्घ संस्थाहरूलाई अगाडि ल्याएर पनि हामीले समाजलाई काम गर्ने कामकाजी बनाउनतिर प्रयत्न गऱ्यौँ। त्यसै बिचमा हामीले विसे नगर्जी स्मारिका भन्ने पुस्तक पनि प्रसारण गऱ्यौँ, प्रकाशन गऱ्यौँ। विसे नगर्जीको शालिग पनि हामीले सँगसँगै एउटा सिङ्गो परियार समाजलाई अगाडि लगेर गर्न चाहँदै पनि हामीले परियार सेवा समाजको नाममा चाहिँ विसे नगर्जीको पहिलो शालिग गोर्खामा हामीले 2075 साउन 18 गते त्यहाँको अनावरण गऱ्यौँ। त्यसको लगत्तै हामीले फेरि पनि हाम्रो पनि पहलमा बागमती प्रदेशको बाढ भन्ज्याङमा जसको नेतृत्व दिनेश परियारजीले गर्नुभएको छ, उहाँले यहाँ पनि हामीले फुल कदको हामीले विसे नगर्जीको शालिग निर्माण गऱ्यौँ। यसै लगत्तै हामीले 4 नम्बर प्रदेशको अस्ति भर्खरै, 5 नम्बर प्रदेशको अस्ति भर्खरै मात्रै हामीले रूपन्देहीको मणिमुकुन्द सेन पार्कमा फुल कदको शालिग चाहिँ भर्खरै मात्रै हामीले यही जेठको 11 गते अनावरण गरेका छौँ। यसै गरी हामीले सातै प्रदेशमा विसे नगर्जीको शालिग पुर्याउने अभियानलाई हामीले अगाडि बढाएका छौँ। यति मात्रै होइन, हामीले 20औँ 25औँ वर्षदेखि विसे नगर्जीको हुलाक टिकटका लागि हामीले धेरै प्रयास गऱ्यौँ, धेरै लाग्यौँ। हामी सबै सरकारसँग, जुन सरकार आए पनि हामी धाउने काम र हाम्रा प्रमाणहरू र हाम्रा दस्तावेजहरू हामी बुझाउने काम गऱ्यौँ। तर हिजोका सरकारले त्यो गर्ने आँट गरेन। हुलाक टिकट चाहिँ प्रसारण गर्ने जुन काम थियो त्यो गर्न सकेन। तर अहिले भर्खरै आएको नयाँ सरकारले युवा भनेको साँच्चै युवा रहेछ, नयाँ जोस जाँगर र नयाँ सोच चाहिँदो रहेछ भन्ने मैले पनि कहीँ न कहीँ महसुस गरेँ। अहिले यो सरकार आउने बित्तिकै विसे नगर्जीको हुलाक टिकट आइसकेको छ।
हुलाक टिकट चाहिँ तपाईँको हुलाक टिकट प्रसारण भइसकेको छ र यसले पनि के देखाउँछ भन्दाखेरि पछिल्लो समय युवा जोस जागर र नयाँ सोचले काम गर्यो भने देशलाई पक्कै पनि टेवा दिनुपर्छ भन्ने कुरा म यहाँहरूलाई राख्दै अब युवाहरू परियार समाजमा पनि हिजोका धमिराहरूलाई, हिजोका परम्परागत सोच भएकाहरूलाई यस्तालाई हामीले ठिक ठाउँमा ल्याउन सक्ने कि नसक्ने? यदि हामी परियार हौँ, हामी परियार भन्न चाहन्छौँ, हाम्रा सन्ततिलाई परियार भनेर हामीले चिनाउन सक्ने कि नसक्ने? भोलि परियार हामी होइनौँ भनेर नाम विभिन्न नाम थर फेरेर हामी बाँच्ने कि परियार भनेर गौरव गर्ने, त्यो सिकाउने, त्यो बुझाउने जिम्मा तपाईँ युवाहरूको पनि हुनेछ भन्दै फेरि पनि यस 31औँ स्थापना दिवसको यहाँहरूमा देशभरिका परियार बन्धुहरूमा, देश विदेशमा रहेका सम्पूर्ण परियार बन्धुहरूमा पनि शुभकामना दिँदै यहाँहरूलाई मैले यस कार्यक्रममा welcome स्वागत गरेँ भन्दै मेरा भनाइ यही टुङ्गाउँछु। धन्यवाद।
सेवा समाज भनेर हामी चाहिँ अन्तर्क्रिया गर्नुपर्ने अवस्था पक्कै पनि यहाँनिर समस्याहरू छन्। हामीलाई थाहा छ यो देशमा विभिन्न खालका विचारहरू छन्, विभिन्न खालका जात जातिहरू छन्, विभिन्न खालका उत्पीडनहरू छन्। ती सबैको प्रभावहरू हामीमा पनि परेको छ र हामी पनि कहीँ न कहीँबाट चाहिँ विचारमा गाइडेड छौँ र सबै समान रूपमा चाहिँ विचार अहिले पनि एकीकृत गर्न सकेको अवस्था छैन। फेरि पनि हामीले परियार सेवा समाजलाई एकीकृत रूपमा अगाडि बढाउनको निमित्त थुप्रै पहलहरू गरेका छौँ। यो गौशाला महाधिवेशनपछि हामीले निरन्तर प्रयास गरिरहेका छौँ। एक हप्ता अगाडि पनि हामी सिडिओ कार्यालयमा बसेर पुनः एकता गरौँ, सबै मिलेर जाउँ, हामीले कहाँनिर कम्प्रोमाइज गर्न सक्छौँ ती सबै कुराहरूमा छलफल गरौँ भनेर हामीले खुला रूपमा चाहिँ उहाँहरूलाई भनेको अवस्था छ। फेरि पनि उहाँहरूले चाहिँ यी कुराहरूलाई व्यवस्था गर्दै पनि गइरहनु भएको छ। अहिले भर्खरै मात्रै हाम्रो वक्ता डाक्टर मित्र परियारले भने जस्तो हामीले साँच्चीकै एउटा समाज निर्माण गर्ने दिशातर्फै उन्मुख छौँ। यो समाजलाई सकेसम्म समुन्नत उन्नत टाइपको बनाउने र एक तह उठाउने तरिकाले पनि सोचिरहेका छौँ। फेरि पनि हामी कतै न कतै फसिरहेका छौँ। यसलाई निरन्तर रूपमा लागेर चिरेर अगाडि बढ्नेछौँ भन्ने पनि हामीलाई लागेको छ। यस बिचमा यो 31 वर्षको बिचमा साँच्चै हामीले केही काम गरेनौँ त? पक्कै पनि भर्खरै मात्रै हामीले तीनवटा प्रदेशमा निर्माण गरिएका विसे नगर्जीका शालिगहरू निर्माण गर्ने व्यक्तित्वहरू संस्थाहरूलाई हामीले सम्मान गर्यौँ। हामीले अहिले सातै प्रदेशमा विसे नगर्जीको शालिग स्थापना गर्ने क्रममा बागमती प्रदेशको काठमाडौँ, गण्डकी प्रदेशको गोर्खा र लुम्बिनी प्रदेशको बुटोलमा शालिग निर्माण गरिसकेको अवस्था छ। अब हामीले चारवटा बाँकी रहेका चारवटा प्रदेशमा पनि निकट भविष्यमा शालिग निर्माणको लागि हामी अगाडि बढ्ने चाहिँ पनि हामीले उद्घोष गरेका छौँ। सँगै यो बिचमा हामीले धरानमा परियार सेवा समाजको भवन निर्माण गरेका छौँ। बुटोलमा पनि परियार सेवा समाजको भवन निर्माण भइसकेको छ र आज यहाँनिर कास्की गण्डकी प्रदेशको कास्की जिल्लाबाट पोखराबाट नेपाल परियार समाजका अध्यक्ष आउनुभएको छ र पोखरामा पनि हामीले भव्य समाजको भवन निर्माण भइरहेको जानकारी गराउन चाहन्छु र परियार सेवा समाजको पनि उत्तिकै महत्त्वका साथ त्यहाँनिर निर्माण भइरहेको भवनलाई पनि केन्द्रबाट अलिकति ध्यान दिनुहोला भन्दै कास्कीबाट पोखराबाट अध्यक्षज्यू लगायतको टिम आउनुभएको छ। म